हामी कुरा गर्दैछौँ हाम्रो धरान उपमहानगरपालिका मेयरका उम्मेदवार जो आमूल परिवर्तन मसिहा पार्टी हृदय चुनाव चिन्हबाट चाहिँ लड्दै हुनुहुन्छ केशव कालीकोटी। तपाईँलाई कस्तो लागिरहेको छ चुनावको जुन अब प्रचारको अन्तिम अन्तिम चरणमा तपाईँ आउनुभएको छ होइन, तपाईँलाई जित्छु जस्तो लागेको छ कि या यो चाहिँ प्रचार हो भन्ने कस्तो लागिरहेको छ?
सर्वप्रथम त म यस महाप्रतिवादका सम्पादकज्यूलाई म धन्यवाद दिन चाहन्छु। यो अहिलेको चुनावको माहौलमा जुन कुरा चाहिँ यहाँ धरानको जनताहरूको बिचमा र नेपालैभरिका जनताहरूको बिचमा एउटा यो समाचारको रूपमा जाने भएको छ, यो छोटो समय बोल्ने मौका दिनुभएको लागि म धन्यवाद दिन चाहन्छु। चुनाव प्रचार प्रसारको क्रममा अब ठुल्ठुला पार्टीहरूले धेरै किसिमले धरानलाई नै रङ्गाएर गइरहेका छन् र त्यहाँ उहाँहरूले त्यो क्रम गर्दै लाँदाखेरि धेरै कुरा विकृति पनि हेऱ्यौँ हामी। आज सारा धरान घुम्दै गर्दाखेरि धरानमा विभिन्न किसिमको विकृतिहरू देख्यौँ। जस्तै उहाँहरूले प्रचार जताभावी राख्नुभएको छ, त्यहाँनिर हिँड्ने ठाउँहरू अवरोध गरिरहेको देख्छौँ। त्यो कुरा पनि गर्न नहुने कुरा। जस्तै मैले योपल्ट मात्रै देखेँ, निर्वाचन आयोगले अहिलेलाई निर्वाचनको समयभरि जुन चाहिँ अब अहिले चाहिँ आचार संहिता लागू गरिसकेको छ, यो समयमा चाहिँ तपाईँहरूले ठुल्ठुलो प्रचारहरू जताभावी अवरोध नगर्नुहोस् अनि ठुलो मेन बाटोमा चाहिँ तपाईँहरूले यो गाडीहरू पनि अवरोध नगरिदिनुहोस्। सभा गर्दाखेरि एउटा एकान्त ठाउँमा कुन चाहिँ जनतालाई असर पर्दैन त्यो ठाउँमा चाहिँ गरिराख्नु भन्दा भन्दै पनि अहिले ठुलो पार्टीहरूले यो बलबिचाइको भरमा अथवा उहाँहरूको पैसाको भरमा यो गरिरहेको देखेँ, यो गर्नु नहुने थियो। त्यसै कारणले हाम्रो यो अब आमूल परिवर्तन मसिहा पार्टीले जो हामी गर्दै गर्दैनौँ र उहाँहरूले जस्तो त्यति ठुलो खर्च गर्दै गर्दैनौँ, हामीले अहिले गरेका पनि छैनौँ, सानो खर्चबाट गरिरहेका छौँ। अनि विशेष गरेर तपाईँको प्रश्नको उत्तरको क्रममा चाहिँ के हुन्छ भने अहिले अन्तिम अन्तिम समयमा आयौँ हामी, तरै पनि अब चुनाव जुनसुकै ठाउँमा पनि खेलमा जाँदाखेरि हामीले कतिपय ठाउँमा चाहिँ खेल खेल्न जाँदाखेरि चाहिँ जित्छु नै भन्ने हिसाबले गएको हुन्छौँ, तर कतिपल्ट खेल खेल्दा चाहिँ हार जित त अवश्य हुन्छ नै हुन्छ। त्यसै क्रममा अहिले हामीले 23 जना उम्मेदवारी दिएका छौँ। यो त भोलि परिणामले देखाउने कुरा हो। तरै पनि अब धरानमा रहेको बीसौँ हजार क्रिस्चियनहरूले मेरो भाइलाई अथवा हाम्रै परमेश्वरको जनलाई नै भोट दिनुपर्छ, जहाँ भए पनि हामीले एकजनालाई जहाँ भए पनि हामीले भोट हाल्नै पर्ने हो, तर हाम्रै जनलाई चाहिँ भोट हालौँ भन्ने खालको उहाँहरूको सोचाइमा परिवर्तन आयो भने निश्चित मेरो जित छ। र हाम्रो जातीय सङ्गठनकोमा पनि मैले लामो समयदेखि काम गरिरहेको छु। अहिले धरान दलित सेवा सङ्घको नगर सचिव भएर पनि काम गरिरहेको छु अनि यता कालीकोटी बन्धु समाजको केन्द्रीय सचिव भएर पनि काम गरिरहेको परिप्रेक्ष्यलाई हेर्दाखेरि चाहिँ मेरो जित निश्चित नै छ। तरै पनि अब भोलि परिणामले देखाउने कुरा हो, हार जित त एक दिन हुन्छ नै हुन्छ, यो अब धेरै दिन पनि छैन। तर पनि मलाई
भनेपछि तपाईँ एउटा दौडमा हुनुहुन्छ, दौडमा प्रथम हुने नै गरी तपाईँ दौडिने तयारीमा हुनुहुन्छ, तर अब परिणाम जे आए पनि तपाईँलाई स्वीकार्य छ।
त्यो त स्वीकार्नै पर्ने हुन्छ, खेल खेल्ने मान्छेले अब हार जित जे भए पनि स्वीकार्नै पर्ने हुन्छ।
ओके, हामी भरत गिरी तर्फ हामी लाग्नेछौँ। तपाईँ धरानमा आउनुभयो, धरानको वातावरण कस्तो पाउनुभयो?